उस्ता उस्तै नाम भएका दोहाना र किमहाना एउटै क्लासमा पढ्छन्, तर नाम उस्तै भए पनि ती दुईबीच निकै अन्तर छ, किनकि कोरियामा हानाको मिनिङ नम्बर 1 हुन्छ, तर दोहाना त पढ्नमा आलु नै छिन्। तर किम हाना भने आफ्नो नाम जसरी नै क्लासमा पनि नम्बर 1 पोजिसनमा छिन्। ट्यालेन्ट त मानौ खाँदी खाँदी कसैले उनीभित्र हालेको छ जस्तो। अनि हरेक कुरामा दोहाना र किमहाना बीच क्लासमा कम्पेयर गरिन्छ, जसले गर्दा दोहाना वाक्कै परेकी छन्। तर जे भए पनि यी दुई हाना बेस्ट फ्रेन्ड हुन्छन् र बोराम पनि उनीहरूकी साथी हुन्, जो एकदम बिन्दास पाराकी छन्। अनि दोहानाको हामिनमाथि निकै ठुलो क्रस छ र केटो क्युट पनि त्यस्तै छ भने, त्यसैले त आफ्नो यही क्युटनेसको फाइदा उठाएर ऊ जोसँग पनि फ्लर्टिङ गर्ने गर्छ, जसरी अहिले दोहानासँग गर्दैछ। तर बोराम यो सब उसको नाटक हो भन्दै उनलाई उनको कल्पनाबाट बाहिर निकालिहाल्छिन्, किनकि उसले सोसल मिडियामा आफ्नो क्रस रहेको कुरा आज पोस्ट गरेको थियो। त्यसैले दोहाना यहाँ पक्कै पनि उसको क्रस किमहाना हो भनी शङ्का गर्छिन्। अनि क्लासमा बोरामको करमा दोहाना किमहानालाई सोध्छिन् कि उनी र हामिन एकअर्कालाई डेट गरिरहेका छन् भनेर। तर किमहाना त आफू दुईबीच त्यस्तो कुनै सम्बन्ध नरहेको बताउँछिन् र अब टिचरको गाली दोहानाले खानुपर्छ, किनकि उनको कारण किमहाना पनि बिग्रने हुन् कि भन्ने टिचरलाई पिर थियो। अनि एकछिनपछि दोहाना सुन्छिन् कि दुई केटीले उनलाई कपी क्याट भनिरहेका छन् भनेर, किनकि किमहानाले लगाएको लिपस्टिक दोहानाले कपी गरेकी हुन् जस्तो उनीहरूलाई लागेको थियो। अनि दोहानाले पनि ती दुई नखरमौलीलाई मजाले जवाफ दिन्छिन्, किनकि त्यो लिपस्टिक बनाउने कम्पनी किमहानाको त पक्कै पनि थिएन होला। तर वास्तवमा त दोहानाले नै किमहानालाई त्यो लिपस्टिक सजेस्ट गरेकी रहेछन्, तैपनि कपी क्याटको ट्याग दोहानालाई नै दिन्छ। अनि अघि ती नखरमौलीहरूले दिएको घाउ ताजा नै थियो कि फेरि अब ती फुच्चे केटाहरूले दोहाना आफूहरूको टाइपको नभएको भनी उनको आलो घाउमा नुन छरिदिन्छन्। अनि दोहाना पनि के कम, उनी उल्टै ती फुच्चेहरूलाई उनीहरू आफ्नो टाइपको नभएको भनी तिनीहरूलाई सुनाउँछिन्। अनि आज स्कुलमा करियर काउन्सिलिङ हुँदै थियो र यहाँ दोहाना पनि आफ्नो फ्युचरको बारेमा सोचिरहेकी हुन्छिन् कि त्यहाँ अचानक जेनलाई देखेर त उनी तर्सिए जस्तै हुन्छिन्। जेन उनलाई केही भन्न चाहन्थ्यो, तर किमाना अफिसबाट बाहिर आएपछि काउन्सिलिङको लागि दोहाना जान्छिन्। भित्र टिचरले उनको फ्युचर प्लानिङ अनि हबीको बारेमा सोध्छिन्, तर सुरुमा केही भन्न नसके पनि उनी आफूलाई ड्रइङ गर्न मन लाग्ने कुरा पछि बताउँछिन्। त्यसैले टिचर पनि भनिहाल्छिन् कि ए, तिमी पनि किमाना जस्तै आर्ट स्कुल जान चाहन्छौ? होइन, दोहानालाई त केही पनि आउँदैन जस्तो मानिरहेका छन् कि क्या हो यिनीहरूले, किनकि पढ्नमा आलु भए पनि केटी ड्रइङमा चाहिँ नम्बर 1 नै छे र आफ्ना ड्रइङ पनि उनी सोसल मिडियामा रहेको आफ्नो एक गोप्य पेजमा अपलोड गर्छिन्। अनि घर जाने बेला अगाडि हामीलाई देखेर त दोहानाको मनमा घन्टी बज्न थाल्छ, तर फेरि ती दुई बीच किमाना आएर टाङ अडाइहाल्छिन्। अनि किमाना आफ्नो साथमा हुँदा कसले पो दिन्थ्यो र दोहानालाई भाउ, त्यसैले अब ती दुईबाट छुट्टिएर उनी आफ्नो बाटो लाग्छिन्। तर उनले नभने पनि किमानाकै कारण उनी सधैँ एक्लै हुने गर्छिन्। यता किमाना अब हामिनलाई उसको न्यू पोस्ट हटाउन एडभाइस दिन्छिन्, किनकि सबैले उनीहरू दुई डेटिङ गरिरहेका छन् भन्ने सोचेका थिए। तर हामिन त हामी दुईबीच त्यस्तो सम्बन्ध छैन, त्यसैले डराउनु पनि पर्दैन भन्छ। अब भोलिपल्ट हामिन फेरि दोहानालाई सोध्छ उनले फ्युचरमा के गर्ने निर्णय लिन् भनेर। किमहानाले पनि आर्ट रोजेकी थिइन् र आफूले पनि आर्ट रोजेको भनेपछि हामिन पक्कै पनि उनलाई कपी क्याट भन्ने थियो, त्यसैले उनी डिसाइड नगरेको भनी झुट बोलिदिन्छन्। अनि एकछिनपछि बिन्दास पाराकी बोराम थाहा पाउँछिन् कि उनको नयाँ बोयफ्रेन्डले पनि उनलाई धोका दिएछ भनेर। अनि निराश बोरामलाई सम्हाल्नुको साटो उनको साथी चोइले उनलाई गर्नुसम्म गाली गर्छ, किनकि जहिले पनि गधा जस्ता केटाहरू बोराम आफैले रोज्ने गर्छिन्। तर चोइ भने यहाँ किन रिसाइरहेको छ भन्या। अनि एकछिनपछि बोराम आफैले त्यो गधाबाट मेरो पिछा छुट्यो, ठिकै भयो भन्दै आफ्नो ब्रेकअपलाई गेम खेलेर सेलिब्रेट गर्छिन् र फोटोहरू सोसल मिडियामा पोस्ट गर्छिन्, किनकि खुट्टा भए जुत्ता जति नै पाइन्छ भन्ने कुरा बोरामलाई राम्रोसँग थाहा छ। त्यसैले त यस सबको काउन्टरमा भएको केटासँग उनको झ्याप्पै पिरती बसिहाल्छ। तर त्यो केटा उनीहरूको साथी जेन र हामिन मध्ये कुनै एकको दाइ थियो, त्यसैले उनी उसँग माया पिरती गाँस्ने सपना छोडिदिन्छन्। तर चोइ सायद त्यो सपकिपर हामिनको दाइ होला भन्छ। अनि साँझसम्म पनि बोराम, किमाना र दोहाना उनको ब्रेकअप डेलाई इन्जोय गरिरहन्छन्। इक्जाम अब नजिकिँदै थियो, त्यसैले टिचरले पनि अति नै पढाउन थाल्छन्, तर गोबर भरिएको उनीहरूको दिमागमा कहाँ सरले पढाएको टेन्सहरू छिर्थ्यो र। त्यसैले त यहाँ सबैजना आफ्नो सुरमा थिए, तर पढमदास किमाना र हामीलाई देखेर त दोहाना र बोराम अचम्म पर्छन्। अनि अब त पढ्न कसिनेछु भनी दोहाना अगाडि किताब राखेर त बस्छिन्, तर दिमागमा त हामिनकै कुरा चलिरहेको थियो। तर अचानक आफ्नो सामु हामिनलाई देखेर उनी अचम्म पर्छिन्, तर ऊ त उनलाई पढाउन आएको रहेछ। अनि हामिन उनलाई टेन्सहरू पढाउन थाल्छ, तर टेन्समा भन्दा बढी उनको ध्यान त हामिनमा थियो र टिचरले बुझाउन नसकेको कुरा हामिनले उनलाई बुझाइदिन्छ। अनि एकछिनमा नै हामिन पछिल्लो 2 वर्षदेखि आफूले उनलाई लाइक गर्दै आएको कुरा बताउँछ, जसले गर्दा उनी अचम्म पर्छिन्, किनकि उनले उसलाई मन पराउन थालेको त 2 महिना मात्रै भएको थियो। त्यसैले दोहानाको मनमा त यहाँ लड्डुहरू फुट्न थाल्छन् र अचानक हामिनले पनि उनलाई चुम्बन गरिहाल्छ। अनि आफ्नो रोमान्सको बाजा दोहाना आफैले बजाइदिन्छन्, किनकि उनी निन्द्राबाट जागिसकेकी छन्। यानि कि अघि हामिनसँग रोमान्स गरेको त उनको सुन्दर सपना रहेछ, जो साँचो भने हुन सकेन। अनि त्यति नै बेला उनलाई हामिनको म्यासेज आउँछ, जसले उनलाई लाइब्रेरीमा आफूसँग पढ्न आउनको लागि बोलाएको हुन्छ। अनि लाइब्रेरी जानु अघि उनी कफी किन्न त्यही सपमा जान्छन् जहाँको सपकिपरलाई चोइले हामिनको दाजु बताएको थियो। अनि त्यो सपकिपर दोहानालाई बताउँछ कि उसको भाइ उनलाई लाइक गर्छ भनेर। उनलाई त सपकिपर हामिनकै दाइ हो भन्ने लागेको थियो, त्यसैले उनी हामिनले पनि आफूलाई मन पराउँदो रहेछ भनेर खुसी हुन्छन्। अनि अब उनी लाइब्रेरीतिर लाग्छिन्, तर हामिनको साथमा फेरि किमहानालाई देखेर त उनी निराश हुन्छन्, किनकि अघि देखेको सपना साँचो हुन्छ कि भन्ने उनको मनमा झिनो आश थियो। अर्को दिन इक्जामको दिन हुन्छ, तर क्लासमा किमाना थाहा पाउँछिन् कि सबैले पेज 196 सम्म पढेका रहेछन्, जबकि उनले त 169 सम्म मात्रै पढेकी थिइन्। अनि किमाना शुभ अशुभमा निकै विश्वास गर्थिन्, त्यसैले अब आफ्नो इक्जाम बिग्रनेछ भन्ने कुरामा उनलाई विश्वास भइसकेको थियो। हुन पनि यस्तै हुन्छ, किनकि उनको एउटा मात्र क्वेसन बिग्रन्छ, त्यसैले यहाँ उनी रोइरहेकी छिन्। तर पुरा पेपरमा एउटा क्वेसनको एन्सर मात्र करेक्ट दिएको छोइ यहाँ उनलाई जब एउटा क्वेसन मात्र बिग्रदा पनि किन रुनुपर्छ भनी गाली गर्छ। त्यसैले यहाँ उनले पनि उसलाई गाली गरिदिन्छन् र किमहानालाई रिसाएको पहिलो पटक उनीहरू देख्छन्। तर पहिलो पटक रातभर बसेर पढेकोले होला अचानक दोहानाको नाकबाट रगत बहन थाल्छ र उनलाई हामिन आफूसँग लैजान्छ। अनि केही समयपछि किमहाना चोइसँग माफी माग्छिन्, किनकि अघि उनले उसँग रुड बिहेभ गरेकी थिइन्। अनि सबै कुरा बिर्सिएर ती दुई फेरि साथी भन्छन्। अनि स्कुलमा चाँडै एक बास्केटबल म्याच हुनेवाला थियो, जसको प्राइज मनी पनि निकै राम्रो थियो। त्यसैले जेनलाई नसोधिकन चोइले आफ्नो टिममा जेनको नाम लेखिदिन्छ, किनकि जेन बास्केटबलमा निकै राम्रो छ। त्यसैले यो कुरा थाहा पाउन साथ जेन आफ्नो नाम प्लेयरबाट हटाउन स्पोर्ट्स टिचरको अघि पुग्छ, तर टिचर नमानेपछि जेन अब सिधै चोइलाई गएर थर्काउँछ। अनि यही कुरामा जेन र चोइबीच भनाभन पनि हुन्छ, तर एकछिनपछि सँगै बसेर गेम खेलेपछि ती दुईको लडाइँ पनि सकिहाल्छ। पढ्न खासै ट्यालेन्ट नभए पनि जेन स्कुलमा भने निकै छिटो आउने गर्छ, ताकि ऊ दोहानाको दर्शन गर्न सकोस् भनेर। तर दोहाना त त्यो अल्छी किरा हुन् जो स्कुल छिटो आउन आजसम्म जानेकी छैनन् र लेट आउने आफ्नो यस प्रथालाई उनले तोडेकी पनि छैनन्। त्यसैले अब भोलिदेखिबाट जेनले उनलाई पनि आफूसँगै स्कुल ल्याउने निर्णय गर्छ, ताकि उनी अबदेखि लेट नहुन् भनेर। जेन दोहानालाई निकै लाइक गर्छ, तर लो कन्फिडेन्स भएको जेन भने आफ्नो फिलिङ उनलाई व्यक्त गर्नै सक्दैन। त्यसैले त हामीले उनीसँग फ्लर्ट गर्दा उसलाई निकै रिस उठ्छ। अर्को दिन त अचम्मै हुन्छ, किनकि सधैँ लेट हुने दोहाना आज पहिलो पटक सबैभन्दा छिटो आएकी थिइन् र यो सब जेनको कारण भएको हुन्छ। अनि क्लासमा कोही आएका थिएनन्, त्यसैले बोर्डमा एकअर्काको ड्र गरेर उनीहरू दुई टाइम पास गर्छन्। तर बिहान स्कुल छिटो आएको त केही मतलब नै हुँदैन, किनकि क्लासमा दोहाना बिहान छुटेको निन्द्रा मस्त तरिकाले पुरा गर्छिन्। यता जेन अझ पनि बास्केटबल टिममा सामेल हुन मानिरहेको थिएन, तर बास्केटबल क्लबलाई दोहानाले जोइन गरेको थाहा पाएपछि त उसको मनमा लड्डु फुट्न थाल्छन्, यानि कि टिमलाई जोइन गर्ने मन उसले बनाइसकेको छ। अर्को दिन बिहान स्कुलको लागि जेन दोहानाको पर्खाइमा थियो, तर अबेरसम्म उनी नआउँदा पनि ऊ उनलाई पर्खिरहन्छ। आखिर केटो उनीसँगै हिँड्ने चान्स कसरी गुमाउन सक्थ्यो? अनि हतारिँदै दोहाना पनि आइपुग्छिन्, तर आज उनको कारण उसले पनि गाली खानुपर्छ। त्यसैले उनी उसलाई भोलिदेखि आफूलाई नकुर्न भन्छन्, तर जेन भोलिदेखि आफूले उनलाई लेट हुन नदिने बताउँछ। अनि आजकल किमहाना आफूलाई एक्लो महसुस गर्न थालेकी थिइन्, किनकि दोहाना र बोराम आजकल एकअर्कासँग धेरै समय बिताउन थालेका थिए। आफू बिना ती दुई मुभी र सपिङको लागि जान्छन् भन्ने उनलाई लाग्न थालेको थियो, तर वास्तवमा त ती दुई किमहाना बिना त्यस्तो कुनै प्लानिङ नै बनाउँदैनथे र इक्जामको लागि सेम एकाडेमीमा जोइन भएकोले मात्रै उनीहरू एकअर्कासँग धेरै समय बिताउन थालेका थिए। अनि किमहानाको यही मिसअन्डरस्ट्यान्डिङको कारण क्लासमा उनीहरू तीनजना आज अपसेट छन्, किनकि किमहाना ती दुईको कुरामा विश्वासै गर्दिनन्। एक साँझ बोराम किमहाना र हामीलाई एकसाथ देखेर लुकी लुकी एकदमै फन्नी पारामा ती दुईको फोटो खिच्छिन् र अर्को दिन क्लासमा त्यो तस्बिर दोहानालाई देखाउँछिन्, जसले गर्दा दोहाना दुखी हुन्छिन्। तर किमहाना आफू र हामिन बीच त्यस्तो कुनै सम्बन्ध नरहेको बताउँछिन्। तर यहाँ फेरि किमहाना र दोहाना बीच भनाभन सुरु हुन्छ, कहीँ यो मिसअन्डरस्ट्यान्डिङको कारण उनीहरू बीचको फ्रेन्डसिप त टुट्ने होइन।
सधैँ हावा पारामा हिँड्ने बोरामले पनि आफूभित्र निकै पीडा दबाएर राखेकी छन्, किनकि घरमा उनकी ममको बिहेभ उनीप्रति फरक छ, किनकि उनी आफ्नो दिदी र दाई जस्तो पढ्नमा ट्यालेन्ट छैनन्। तर उनको यो सब पीडालाई चोइले भने राम्रोसँग महसुस गरेको हुन्छ। तर किमहाना र दोहाना बीच बढ्दै गएको झगडाले त बोरामलाई आज रुन बाध्य नै गराउँछ, किनकि आफ्नो फ्यामिली जस्तो भए पनि उनी आफ्ना यी बेस्ट फ्रेन्डलाई भने गुमाउन चाहँदिनन्। त्यसैले बोरामको लागि मात्रै भए पनि उनीहरू अबदेखि फाइट नगर्ने बताउँछन् र अघिसम्म रोइरहेकी झल्ली बोराम फेरि हाँस्न थाल्छिन्। भोलिपल्ट स्कुलमा गेम कम्पिटिसन थियो अनि गेमिङमा प्रो रहेकी बोरामले त्यस गेमलाई जित्छिन्, तर आफ्नै कम्पिटिटर रहेको मिनमा उनको दिल अड्किसकेको थियो, जसले गर्दा चोइ भने यहाँ जेलस भइरहेको हुन्छ। अनि बास्केटबल म्याचमा चोइलाई चेनबाट ठुलो आश थियो, तर म्याच आफ्नो टिमले हारेपछि ऊ दुखी हुन्छ, किनकि प्राइज मनी अब अर्कैले जित्ने थिए। आफूले गेम जितेको खुसीमा अब बोराम सबैलाई पार्टी दिन्छन्, तर एकछिनमा बोरामको नयाँ क्रस मिन आएर उनीसँग उनको नम्बर माग्छ र चोइ यहाँ जेलस भएको सबैले महसुस गरिरहेका थिए। तर चोइ भने उनलाई आफ्नो फिलिङ कन्फेस गर्ने आँट नै गर्दैन, तर झुक्किएर भए पनि अब उसको मुखबाट साँचो कुरा निस्कन्छ र चोइको पछि पछि उनी पनि जान्छन्। अनि अब हामी हामिनको घरमा ऊ र उसको टिचरलाई देख्छौँ, जहाँ हामिन टिचरसँग भोलिको प्लान सोध्छ, तर भोलि उनी डेटमा जाँदैछिन् भन्ने थाहा पाएर त हामिनको दिल नै टुट्छ। यानि कि हामिन आफ्नो एजको केटीलाई होइन, आफूभन्दा ठुली उमेरकी आफ्नो टिचरलाई लाइक गर्दो रहेछ। अनि आफूले उनलाई गुमाएकोले हामिन आज निकै दुखी छ। यता बोरामलाई लाइक गर्ने मिन थाहा पाउँछ कि बोराम चोइसँग रिलेसनमा छिन्, यानि कि फाइनल्ली ती दुई फ्रेन्डबाट लभर्स बन्नेछन्। अनि अब सपमा गएकी दोहाना थाहा पाउँछिन् कि यो सपकिपर हामिनको नभई चेनको दाइ रहेछ भनेर। अनि बल्ल उनी महसुस गर्छिन् कि हामिन होइन, चेनले उनलाई लाइक गर्दो रहेछ। उनी बुझ्दै थिइन् हामिनले उनलाई स्पर्श गर्दा किन जेन जेलस हुन्थ्यो। पुरा बाटो उनी उसैको बारेमा सोचिरहेकी थिइन्, तर उनले बाटो बिराएको महसुस गरेपछि जेन फोन मार्फत उनलाई गाइड गर्न थाल्छ र अगाडि उसलाई देखेपछि मात्रै उनी आनन्द महसुस गर्छिन्। अनि एकछिनपछि जेन निकै आँट गरेर आफूले उनलाई लाइक गर्ने कुरा बताउँछ। यहाँ उनले उसलाई केही जवाफ त दिन्नन्, तर उनको ओठको मुस्कानले बताइरहेको थियो कि उनी पनि जेनतर्फ आकर्षित हुन थालेकी छन्। यता बोराम र चोइ पनि आफूहरूको फर्स्ट डेटमा आएका हुन्छन्, तर बिचरो चोइलाई फर्स्ट डेटमा के गर्ने भन्ने थाहा नै थिएन। त्यसैले ऊ अनलाइन सर्च गरी पछाडिबाट उनलाई ग्वाममै अँगाल्छ, जसले गर्दा बोराम त झसङ्गै हुन्छन्, तर पछि चोइलाई मजाले अँगाल्छिन्। अनि अर्कोतिर किमहाना हामिनसँग थिइन् र यहाँ हामिनको टिचरको सामु किमहाना उसलाई यसरी समात्छिन् कि मानौ उनी उसको गर्लफ्रेन्ड हुन् कि जस्तो, यानि कि किमहाना उसलाई लाइक गर्दै रहेछन्, तर उसको मनमा त आफूलाई पढाउने टिचर पो छिन्। अनि रातमा दोहाना चेनको ड्रइङ बनाएर आफू निदाउनै नसकेको भनी इन्स्टामा पोस्ट गर्छिन् र यो पोस्ट हेरेपछि चेनले पनि उनलाई कल गर्छ, किनकि जेनको हालत पनि उनको जस्तै थियो। अनि छिप्पिँदो रातसँगै ती दुईको कुरा झन् लम्बिँदै जान्छ, तर अर्को दिन क्लासमा भने ती दुई चुपचाप थिए, मानौ सबै कुराकानी हिजोको रातमा नै सकिएछ कि जस्तो। अनि आज एकाडेमीबाट छुट्टी भएपछि उनलाई हामिनको कल आएको हुन्छ, तर जेनको कुरा सुन्न यहाँ उनी हामिनको कललाई इग्नोर गरिदिन्छन्, जो जेनलाई राम्रो लाग्छ। अनि जेनको लागि आज आफूले आफ्नो क्रसको कललाई पनि इग्नोर गरेकोले उनी आफै पनि अचम्ममा थिइन्, जसले गर्दा उनलाई महसुस हुन्छ कि उनी पनि जेनलाई लाइक गर्न थालेछन् भनेर। स्कुल भ्याकेसन सुरु भइसकेको हुन्छ, त्यसैले यहाँ उनीहरू ट्रिपमा कहाँ जाने भनी सोच्दैछन्, तर आफूहरू अन्डर एज भएकोले अब उनीहरू क्याम्पिङमा जाने निर्णय गर्छन्। फरेनबाट हामिनको दाई आएको हुन्छ, त्यसैले आज उनीहरू फ्यामिली डिनर गर्दैछन्, तर दाईको अघि त प्यारेन्ट्सको सामु हामिनको केही भ्यालु नै थिएन। यहाँ सबैको भागमा वाइन थियो, तर बिचरा हामिनको भागमा त जुस पनि नभई सादा पानी मात्र थियो। त्यसैले रिसाएर ऊ जेनको दाईले काम गर्ने सपमा जान्छ, किनकि जेनको दाईलाई हामिन पनि आफ्नै दाई मान्ने गर्छ। हामिनलाई त उसका साथीहरू ट्रिपमा गइसके जस्तो लागेको हुन्छ, तर जेनको दाई उनीहरू यहीँ वरिपरि क्याम्पिङको लागि गएको कुरा बताउँछ। नभन्दै उनीहरू त एक गार्डनमा टेन्ट गाडेर पो बस्या रहेछन्, जहाँ एकछिनमा हामिन पनि आइपुग्छ। घरबाट चोइले आफ्नो ड्याडको ड्रिङ्क चोरेर ल्याएको हुन्छ, जसलाई उनीहरू मजाले पिउँछन्। अनि किमहानालाई पटक पटक उनको हजुरआमाको कल आइरहेको हुन्छ, त्यसैले बाहिर आएर उनी हजुरआमाको कल रिसिभ गर्छिन्। अनि यता हामिन पनि आफ्नै ट्युटरलाई कल गर्छ, किनकि ऊ उनलाई बिर्सन सकेको छैन। टेन्टमा जेन र दोहाना मात्रै थिए, किनकि बोराम र चोइ पनि एकअर्कासँग टाइम स्पेन्ड गर्न कहीँ गइसकेका थिए। जेन उनको काखमा निदाइरहेको थियो, त्यसैले यहाँ दोहाना मक्ख परिरहेकी थिइन्।
यता बाहिर भने हामिन किमहानालाई डेटको प्रस्ताव राख्छ, तर उनी उसको प्रस्तावलाई स्वीकार्दिनन्, किनकि ऊ कति फ्लर्टी छ त्यो उनलाई थाहा नभएको होइन। तर हामिन पनि उनको सारा झुटको बारेमा आफूलाई थाहा भएको बताउँछ, किनकि भविष्यमा आर्ट लिनेछु भनी उनले झुट बोलेकी थिइन्, किनकि ट्रिपको लागि पैसा नभएको उनले कसरी आर्ट लिन सक्थिन्। यहाँ ती दुई बीच भनाभन भइरहेको थियो कि जोई र बोरामलाई देखेपछि उनीहरू शान्त हुन्छन्। यता पटक पटक जेनको फोनमा कल आइरहेको थियो, त्यसैले दोहानाले कल रिसिभ गर्छिन्, तर फोनमा त उनलाई एक केटीले नाना भाती कुरा सुनाउँछिन्। त्यो केटी र जेन बीच पक्कै केही छ भन्ने सोचेर अब रिसमा उनी घर फर्कन लाग्छिन्, तर आफ्नो फोन चेक गर्न साथ जेन उनलाई रोकिहाल्छ। तर उसको फोनमा अझ पनि त्यस केटीको कल आइरहेको थियो, त्यसैले अब उनी त्यहाँबाट जान्छिन्। अनि जेन अब एक वर्ष अघिको त्यस पललाई सम्झन्छ जब उसले पहिलो पटक दोहानालाई देखेको थियो। अनि पछि जेन र दोहाना एकअर्कालाई किमहाना र हामिन मार्फत चिन्न थालेका हुन्छन्। जेन उनको साथी त बनिसकेको थियो, तर आफ्नो फिलिङ भने उसले उनलाई बताउन सकेको थिएन। उसले एक वर्ष लगाएर आफ्नो प्रेम उनको लागि कन्फेस गरेको हुन्छ, तर क्याम्पिङको दिनमा रिसाएकी उनले आजको दिनमा पनि उसको कल र म्यासेजको रिप्लाई दिएको छैनन्। अनि यता हामिन आज आफ्नै ट्युटरलाई आफूले उनलाई लाइक गर्ने कुरा बताउँछ र टिचरले पनि आफूले उसलाई लाइक गर्ने बताउँछिन्, किनकि हामिन उनलाई आफ्नो सानो भाइ जस्तै लाग्थ्यो। तर हामिनको मनमा त उनको लागि अर्कै फिलिङ थियो जसको बारेमा ममले थाहा पाउँछिन्। त्यसैले अब उनले छोराको लागि नयाँ ट्युटर खोज्ने बताउँछिन्, जसले गर्दा हामिन दुखी हुन्छ। हामिन अब जेनको घरतर्फ लाग्छ, तर जेनको घर बाहिरको गार्डनमा नै उसको भेट दोहानासँग हुन्छ। अनि जेन पनि दोहानालाई भेटेर सबै कुरा उनलाई क्लियर गर्न चाहेको हुन्छ, तर बाहिर दोहाना र हामिनलाई एकसाथ देखेर ऊ दुखी भई घर फर्कन्छ, किनकि ती दुई एकअर्कालाई लाइक गर्दा रहेछन् भन्ने उसलाई लागेको हुन्छ। तर त्यस्तो त केही हुँदैन, किनकि दोहाना पनि यहाँ जेनलाई भेट्न नै आएकी हुन्छिन्। अब हामिन चेनको घर जान्छ र तब बल्ल चेन थाहा पाउँछ कि हामिन त आफ्नै ट्युटरलाई पो मन पराउँदो रहेछ भनेर। त्यसैले आफ्नो कन्फ्युजन क्लियर भएपछि ऊ बाहिर निस्कन्छ र उनी अझ पनि उसको घर बाहिर नै थिइन्। अनि उनलाई कल गरेर जेन कहाँ छौ भनी सोध्छ र उनी पनि घरमा छु भनी झुट बोल्छिन्। अनि क्याम्पिङको रात उसको फोनमा जुन केटीको कल आएको थियो त्यो केटी उसको लाइफमा त्यति इम्पोर्टेन्ट छैन जति दोहाना छिन् भनी ऊ उनलाई सम्झाउँछ। अनि आफ्नो पछि उसलाई देखेर उनी खुसी हुन्छन् र अब ती दुई बीच फेरि सबै ठिक हुन्छ। भोलिपल्ट एकाडेमीमा दोहानालाई उनको एक पुरानो साथीले जोइन गर्छिन्, जोसँग दोहानाको भेट 2 वर्ष अघि स्पेसल क्लासमा भएको थियो। अनि उनीहरू अब आफ्ना बाँकी साथी भएको ठाउँतिर लाग्छन्, तर यहाँ किमहाना त्यस दिनको झगडापछि हामिनसँग बोल्न अप्ठ्यारो मानिरहेकी थिइन्। तर जब दोहानाकी पुरानी साथी मायाले किमहानालाई देख्छिन् तब उनी किमहानालाई जोयोन भनी बोलाउँछिन् र उनलाई त्यति राम्री देखेर त अचम्मै पर्छिन्। खासमा 2 वर्षको स्पेसल क्लासमा नै माया जोयोन यानि कि किमहानासँग भेटेकी थिइन्। अनि गरिब भएकोले जोयोनमा कति पनि कन्फिडेन्स थिएन र उनी निकै अग्ली पनि देखिन्थिन् र उनको त्यही लो कन्फिडेन्सको फाइदा माया उठाउने गर्थिन्। तर जब एक दिन क्लासमा उनले दोहानालाई देखेकी हुन्छन् तब जोयनको मनमा पनि दोहाना जस्तै राम्री अनि कन्फिडेन्ट बन्ने इच्छा जागेको हुन्छ। त्यसैले आफ्नै हजुरआमालाई उनले बिन्ती गरेर आफ्नो नाम किमहाना राखिदिन भनेकी हुन्छन्, किनकि दोहानाको नाम कपी गरेर उनी पनि दोहाना जस्तै हरेक कुरामा नम्बर 1 बन्न चाहेकी हुन्छन्। बिस्तारै उनले आफ्नो रूपमा पनि परिवर्तन ल्याएकी हुन्छन् र हाई स्कुलको पहिलो दिनमा नै बोराम उनीबाट प्रभावित भएर उनले किमहानासँग फ्रेन्डसिप गरेकी हुन्छन्। तर जब दोहाना पनि यही स्कुलमा आइन् तब किमहानाले आफूलाई ओरिजिनल हाना बनाउन कुनै कमी बाँकी राखिनन्। तर स्पेसल क्लासमा जोयनसँग खासै नबोलेकोले होला दोहानाले जोयनबाट किमहाना बनेकी उनलाई चिन्न सकिनन्। यसरी किमहानाले आफ्नो नामदेखि आत्मविश्वाससम्म पनि दोहानाको कपी गरेकी हुन्छन्। यति बेला मायाले किमहानाको सामु थुप्रै प्रश्नहरू गर्छिन्, तर कुनै पनि प्रश्नको जवाफ किमहानासँग थिएन र अब त दोहाना र उनका सबै साथीको सामु किमहानाको वास्तविकता आइसकेको छ। त्यसैले अब हामिन उनलाई ती प्रश्नहरूबाट बचाएर लैजान्छ। तर यहाँ त उल्टै किमहाना हामिनसँग रिसाउँछिन्। अर्को दिन क्लासमा किमहाना दोहाना र बोराम दुवैलाई अभोइड गर्छिन्, जबकि यी दुई त उनीसँग बोल्न चाहेका हुन्छन्। तर क्लासमेट्सलाई त गसिप गर्ने एक नयाँ टपिक प्राप्त भइसकेको छ। कुनै पनि कुरामा किमहाना र दोहाना बीच कम्पेयर गर्न मिल्थेन, तर आफूलाई दोहाना भन्दा माथि देखाउन हरेक दिन किमहाना झुट बोल्न थालेकी थिइन्। आफूले किनेका नयाँ सामान दोहानाले किमहानालाई पनि किनिदिने गर्थिन्, तर अरूको सामु आफूलाई दयालु देखाउन किमहाना आफूले युज गर्ने मेकअप प्रोडक्ट दोहानाले युज गर्दा आफूलाई नराम्रो नलाग्ने बताउँथिन्। अनि हामिन दोहानाको क्रस हो भन्ने कुरा पनि उनलाई राम्रोसँग थाहा थियो, तर उनलाई जलाउनको लागि किमहाना हामिनतर्फ नजिकिन थालेकी हुन्छिन्।
उनले त दोहानाको सपना पनि चोरेकी हुन्छन्, किनकि दोहानालाई ड्रइङ मनपर्छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। त्यसैले करियर काउन्सिलिङको दिन आफूले आर्ट एकाडेमी जोइन गर्ने बताएकी थिइन्, ताकि दोहानाले किमानाको सपना पनि कपी गरेकी हुन् भन्ने अरूलाई लागोस् भनेर। अनि आजकल दोहाना र जेन एकअर्कासँग धेरै टाइम स्पेन्ड गर्न थालेका थिए, तर यसको साथमा दोहाना आफ्नो पढाइमा पनि निकै ध्यान दिन थालेकी थिइन्, किनकि उनी राम्रो मार्क्स ल्याएर आर्ट एकाडेमीमा जोइन गर्न चाहन्छन्। अनि आज एक्जामको दिन हो, तर आफ्नो लकी समरी बुक आज आफ्नो साथमा नरहेको किमाना महसुस गर्छिन्, जसले गर्दा आज उनको एक्जाम राम्रो जान्न, तर दोहानाले भने निकै राम्रो गरेकी थिइन्। इक्जाम सकिएपछि किमाना आफ्नो समरी बुक हराएको भन्दै रुन थाल्छिन्, जसले गर्दा साथीहरू दोहानामाथि नै शङ्का गर्न थाल्छन् र रिसमा दोहाना पनि बोरामसँग बाहिर जान्छन्, किनकि उनले कसैको बुक छोडेकी थिएनन् र यो कुरा किमानालाई पनि राम्रोसँग थाहा छ। तर बोरामको ब्याग लिन जाँदा क्लासमा ती दुई सुन्छन् कि किमानाले पनि उनको समरी बुक दोहानासँग छ भनेर शङ्का गरेकी छन्। यो सुनेर दोहाना आफूले उनको समरी बुक चोरी नगरेको बताउँछिन्, तर किमाना त पुरा विश्वासको साथमा उनलाई नै चोरेको आरोप लगाउँछिन्, किनकि आफ्नो लकी बुक दोहानासँग भएकोले नै उनको इक्जाम राम्रो गएको किमानालाई लागेको हुन्छ। तर दोहाना उनको यस्तो कुराले रिसमा आगो भएर जान्छिन्। अनि एकछिनपछि किमानालाई उनको नोट जेनले फर्काइदिन्छ, किनकि उनको यो नोट केही दिन अघि दुई केटाले भेट्टाएका थिए र उनीहरूले यो नोट जेनलाई दिएका हुन्छन्, किनकि ऊ दोहानाको बिएफ हो र दुईवटी हाना एकअर्काको बेस्ट फ्रेन्ड। यहाँ किमाना त्यस नोटलाई स्वीकार्दिनन्, किनकि इक्जाम सकिसकेको छ, तर उनी दोहानासँग माफी माग्न पनि तयार थिएनन्, किनकि उनले दोहानालाई कहिल्यै साथी मानेकी थिएनन्। त्यसैले अरूले दोहानाको बारेमा के सोच्छन् त्यसले किमानालाई केही फरक पार्दैन। यो सब दोहानाले पनि सुनिसकेकी थिइन्, त्यसैले अब त्यो नोट उनी क्लासमा किमानाको सामु फ्याँकिदिन्छन्। तर आफ्नो लाज बचाएर किमाना दोहानालाई सुनाउँछिन् कि कसरी उनले आफ्नो मेकअप प्रोडक्टदेखि सपनासम्म कपी गरेकी थिइन् भनेर। दोहानालाई यो सब सही नसक्नुहुन्छ, किनकि कपी उनले होइन किमानाले उनको गरेकी थिइन्। त्यसैले अब दोहाना उनलाई जोयन नामले बोलाउँछिन्, तर हामिन दोहानालाई सत्य बताउनबाट रोक्छ। तर अब डराएर किमाना बाहिर निस्कन्छिन्। तर आज दोहाना उनलाई यत्तिकै छोड्नेवाली थिएनन् र यहाँ किमाना आफू जोयन नभई किमाना भएको बताउँछिन्। दोहाना बताउँछिन् कि तिमीले फ्रेन्डसिपको नाटक गरे पनि म त तिमीलाई निकै मिल्ने साथी मान्छु। तर किमाना आफूले उनलाई घृणा गर्ने भनी त्यहाँबाट जान्छिन्। तर यति बेला किमाना पनि त्यति नै दुखी थिइन् जति दोहाना थिइन्। अर्को दिन किमाना स्कुल आएकी थिएनन्। उनको खाली सिटलाई देख्दा दोहाना पनि उनलाई मिस गर्छिन्। बोरामको रिक्वेस्टमा पनि दोहाना किमानालाई भेट्न जान मान्दिनन्, तर भित्रभित्र उनलाई किमानाको अति नै चिन्ता लागेको थियो। अनि घरमा पनि किमानाले भनेका कुराले आज उनलाई निकै रुवाउँछ र यता किमाना पनि दोहानासँग बिताएका ती पलहरूलाई सम्झेर दुखी भइरहेकी थिइन्। यानि कि कहीँ न कहीँ किमाना पनि दोहानालाई आफ्नो साथी मान्ने गर्छिन्। आजसम्म बोराम र दोहाना किमानाको घर आएका थिएनन्, त्यसैले अफिसबाट एड्रेस लिएर आज ती दुई निकै मिहिनेत गरी किमानाको घर पुग्छन्, जहाँ उनी ती दुईलाई देखेर अचम्म पर्छिन्। यहाँ दोहाना उनीसँग माफी माग्छिन्, किनकि त्यस दिन उनले किमानालाई उनको पुरानो नामले बोलाएकी थिइन्। अनि किमाना पनि भन्छन् कि दोहाना उनको साथी हुन् र सदा रहिरहनेछिन् भनेर। तर अब यी दुई हिजोका ती कुराहरूलाई बिर्सेर फेरि साथी बन्छन्। अनि एकछिनपछि किमाना रुन थाल्छिन्, किनकि त्यस दिन नानाभाती कुरा सुनाउँदा पनि आज यी दुई उनलाई भेट्न आएका थिए। अर्को दिन किमाना स्कुल आउँछिन्, तर केटीहरू उनको बारेमा कुरा बनाउन थाल्छन्, तर हामिन आएर किमानालाई जोगाइहाल्छ। यता जेनको बास्केटबल म्याच भइरहेको हुन्छ र उसले जितेपछि दोहाना निकै खुसी हुन्छिन्। अनि यहाँ जेन सबैको सामु उनलाई अँगालेर उनलाई चुम्बन गर्छ र यसैको साथमा कहानीको पनि इन्ड हुन्छ।